पिकनिक गइरहेछौँ हामी देउराली भन्ने ठाउँमा।
ल हामी छ गाजर है।
हामी स्कुलबाट सर म्यामहरू सबै मिलेर पिकनिक जाने प्लान छ आज। हामी गइरहेछौँ र यहाँ हाम्रो गाडीमा सरहरू, म्यामहरू र हाम्रा म्यामहरू गएको छ।
हेर्नुहोस् है, यो आवश्यक हुन्छ भने यो प्रयोग गरौँ है।
आइफोन पनि छ यहाँ हामीसँग।
आइफोन छैन हामीसँग त।
आइफोनले अहिले प्रयोग गरौँ ल। र फिलहालको लागि हामी निस्किसकेका छौँ यसरी बाइकमा र एउटा गाडी रिजर्भ गरेछौँ हामीहरू। त्यसमा त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यसको पाल्लोपट्टिको डाँडामा हो, त्यो देखिएको त्यसको पाल्लोपट्टिको डाँडामा त्यहाँ जाने हो र अब हामी गइरहेछौँ।
अरू फोटो चाहिँ बाबाले हुन्छ।
बाटो यस्तो छ र हामी अब यहाँबाट गइरहेछौँ। यसरी। अहिले हामी प्युठान र रोल्पाको सिमानामा छौँ। यस्तो छ, यतातिर रोल्पा पर्छ, यतातिर प्युठान। अहिले अलि माथि गएर देखाउँला। र त्यहाँ चाहिँ दुइटै जिल्लालाई हुने गरी यहाँ एनटिसीको टावर हालेछ, एनटिसीको टावर त्यहाँ राखेछ। अहिले यहाँ रुखै रुख भएको कारणले गर्दा राम्ररी देखिएको छैन र हामी अहिले नजिक गइरहेछौँ। नजिक गएर म तपाईँलाई देखाउने छु। भने अहिले यता साइड प्युठान, यतैबाट यता साइड प्युठान, यता साइड रोल्पा। अहिले हामी एकदमै ठ्याक्क सिमानामा छौँ। हाम्रो गुर्राडन, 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 हेलो। अहिले यतातिर रोल्पा छ, यो रोल्पा हो। रोल्पाको शिर्प लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 2 शिर्प, अनि उता जति छ। अनि
एक छापे छैन यस्तो। यो लुङ्ग्री खोला होइन,
यो लुङ्ग्री खोला, यो देखिएको बिचको खोला लुङ्ग्री खोला। र यहाँनिर दुइटै जिल्लालाई हुने गरी एनटिसीको टावर राखेको छ। र यतातिर चाहिँ प्युठान नौबहिनी गाउँपालिका वडा नम्बर 7, यतातिर प्युठान पर्छ। र अहिले हामी रोल्पा र प्युठानको सिमानामै छौँ। उतातिर ऊ देखिएको हिमाल चाहिँ सिस्ने हिमाल, ऊ त्यो सानो देखिरहेछ, त्यो चाहिँ सिस्ने हिमाल हो। यतातिर हिमालको चुटचुट टुप्पो टुप्पोमा देखिरहेछ ऊ थोरै थोरै। रुकुमको सिस्ने हिमाल हो, रुकुममा पर्ने। र त्यतातिर बागलुङ छ। र यतातिर चाहिँ यो प्युठान हो, प्युठान। हामी अहिले प्युठान र रोल्पालाई जोड्ने ठ्याक्क सिमानामा छौँ। यस्तो छ। हामी अहिले गइरहेछौँ। हामी जाने चाहिँ उतातिर हो, ऊ त्यो उसमा डाँडामा देखिरहेछ हो, त्यो डाँडाको मुनतिर त्यहाँ राम्रो छ एकदमै। यहाँ यो टावर छ, एनटिसीको टावर, दुइटै जिल्लालाई होस् भनेर यहाँ बिचमा गाडेको छ। यतातिर ऊ त्यो देखिएको चाहिँ सिस्ने हिमाल रुकुमको, र यता यो प्युठान हो। जस्ट हामी प्युठान र रोल्पाको सिमानामा छौँ। यतातिर रोल्पा, यतातिर प्युठान, यो प्युठान हो। अनि यतातिर यसो हेर्नु भने यो रोल्पा हो। र यहाँतिर नौबहिनी गाउँपालिका वार्ड नम्बर 7 पर्छ यो प्युठानको। यस्तो छ, एकदमै राम्रो दृश्य छ। अहिले हामी पिकनिक जाने क्रममै छौँ र हामी जाने ऊ त्यहाँ ऊ त्यो देखिएछ, त्यो डाँडामा सानो मन्दिर जस्तो देखिएछ, मन्दिर जस्तो देखिएछ। क्यामेरा अलि राम्रो नभएको कारणले गर्दा राम्रो आएको छैन। हो, त्यहीँको तल हल्का तल पिकनिक स्पोट छ अरे, त्यहाँ चाहिँ हामी पिकनिकको लागि गइरहेछौँ सबैजना। र यस्तो ठाउँ छ, एकदमै रमणीय दृश्य छ, वातावरण पनि राम्रो छ, एकदमै करिब हामी 2 घन्टा बाटोमा हिँडेर हामी अहिले पुगिसकेका छौँ। यहाँ पुगेर हामी यसरी यहाँनिर आगो सल्काइरहेछौँ र हामीसित यहाँ सरहरू पुरै रेडी पोजिसनमा हुनुहुन्छ सरहरू। हामी बाइकमा छौँ र अरू सरहरू दुईजनाहरू बाइक पछाडि आउँदै हुनुहुन्छ।
डिजेल हो यो।
र यहाँ चाहिँ यस्तो छ। अनि यहाँ म्याडमहरू बर्तन माझिराख्नु भएको छ, बर्तन माझिराख्नु भएको छ। अनि बर्तन माझिराख्नु भएको छ। अनि यहाँ सरसफाइ चलिरहेछ। र अनि हामी यहाँ खानेकुराहरू लिएर आएछौँ। यहाँ यस्तो छ, अङ्गुर सङ्गुर, त्यही केरा, अनि यस्तो छ हो। अनि त्यसपछि अनि यस्तो छ हो। उहाँ कुचो अलि जहाँ भयो नि थियो यार, पकाम खाम भइगयो।
के हो त्यो?
यस्तो हामी यो हामीसँग बोका काटिसकेका छौँ। अहिले हामी यहाँ बोका पोल्ने पानीमा तताएर ग्यासले हामी यसो पोलिरहेछौँ। बोका पोलेर
ल है, ल ठिक छ है। लाइक सब्सक्राइब फलो के के गर्ने सबैचोटि गरौँला।
हाम्रो सरले यो बोका ग्यासबाट पोल्दै हुनुहुन्छ। यता दिपेश सरले फेरि गहुँ खुर्काउने काम गर्दै हुनुहुन्छ। यो चाहिँ काम भइरहेछ। पिकनिक आइयो रुकुम लाइफबाट। यो चाहिँ माइलो हो। माइलोको पछाडि ललिता म्याडम हुनुहुन्छ। छ यहीँ छ। यता बोकाको, यता ब्रोइलरको देखाउने हो कि यतातिर चाहिँ ब्रोइलरको र बोकाको टाउको काम भइरह। काम गर्ने हाम्रो मिस्टर सुमबहादुर अङ्कल हुनुहुन्छ। खाने मान्छे हामी हो, दुईवटा कुकम्यानहरू। कोही छन् भने पनि आउने। यहाँ पनि सकिसकेको छ काम।
सकिँदै यसलाई पोलेर ग्यासमा यसरी हामी आफ्ना धोइरहेछौँ।
आँखा दुख्छ क्या तपाईँको? यो चाहिँ चस्मा ल्याउनु यहाँ आँखा दुख्छ तपाईँको पछि।
र त्यसपछि गएर यहाँ यतातिर ब्रोइलर रोस्टको लागि राखेका छौँ। हुनुहुन्छ। अनि
भाँडामा मोल्नु पर्यो, भाँडामा।
हुनुहुन्छ। यता छन्, यतातिर हाम्रो म्यामहरू खै के पकाइराख्नु भएको छ। यहाँ चाहिँ यस्तो पारिबस्नु भएको छ। आलु पनि लास्टै ठुलो बनाउनु भएको छ। ठिक छ, ठिक छ, केही छैन। अनि यता काँक्रा कटिङ भइरहेछ सलादको लागि, कस्तो हुने रहेछ र। चियर्स गरौँ, चियर्स। हाम्रो पुलाउ पाकिने, अनि यता अचारको, अनि यता हाम्रो म्याम बोलाइराख्नु भएको छ। हजुर अचार, ल अचारको भिडियो बनाइदिउँ। ए यहाँ अचार बनेछ। ओहो हो, एउटा चाखौँ न, एउटा मात्र के मुला।
अझ यता अझ कमी छ के?
वा याम्मी याम्मी भने दामी छ, अचार बनेको छ।
यहाँ हाल्नु त चाख्नु त।
यो अझ यो रेडी भएको छैन कि सर?
अनि यहाँ हाम्रो अचार सचार रेडी भइसकेको छ पुरै सब, टमाटर समाटर यतातिर पुरै मसलाहरू रेडी छ। अनि यहाँ पुलाउ बनिरहेछ, पुलाउको लागि यहाँ चामल छ, चामल भइसकेको छ। र यतातिर आलु खोल्साने काम भइरहेछ, आलु खोल्साने,
खोल्सानी के खोल्सानी? आलु छिल्ने भन्नु।
आलु खोल्साने काम भइरहेछ।
हिंदी में कैसे बोलेंगे हम, आप बताएंगे मैम।
आलू छिल रहे हैं। यहाँ पे चार लोग आलू छिल रहे हैं।
हाँ, हमारे मैम लोग मिलके आलू छील रहे हैं अचार के लिए।
हाँ, जिस भाषा की आपको कोई जरूरत नहीं है, समझ गए?
अनि यहाँ चाहिँ मासु cutting cutting cutting. Hello Roshan sir.
Yes sir, I am cutting खसीको मासु। खसीको मासु very danger.
Danger.
बाटो is very danger also. बहुत बहुत डेन्जर।
कहाँ फोक्सो पोलेर राखेछन् त बटा यार, फोक्सो पो, फोक्सो पो यार, ता कलेजो भनेर फोक्सो पोलेर खाइरहेको छ। मुख्य सेफको भूमिकामा हुनुहुन्छ मिस्टर धनराज सर। ल, अहिले चाहिँ यहाँ बोकाको मासु पाक्नको लागि यहाँ हामी डेक्ची तताइरहेछौँ, तेल गइरहेछ।
यस्तो पकाउँछु।
त्यसपछि गएर सर हुनुहुन्छ यहाँ। अनि त्यसपछि यो हाम्रो मासु सबै काटेर भ्याइसकेको छ भने यतातिर काट्दै हाल्दै गर्दै गरेछ। र हेरेर हामी सबैतिर सबै लागेकै छौँ। र यहाँ चाहिँ के हो रे यो पुलाउ पुलाउ बनाइराख्नु भएको छ। यस्तो ए पापड फुलाइरहेछौँ, पापड खानलाई सरहरू खाइरहेछन्। र अहिले चाहिँ यहाँ म्याम राखिराख्नु भएको छ।
स्याममै खानु के म्याम?
यसरी
छ छ छ यो टाटो छ
रमाउनु पल्टाउनुहोस् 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 पल्टाउनुहोस्।
होइन कि म्याम, सबै खानु भइहाल्छ कि अरे भोकै छैन भने।
यहाँ जलाइएका छन् टोलीहरूले। ठिक छ, कहिलेकाहीँ नाचिरहेछौँ। यहाँ चाहिँ मासु बनिरहेछ पुरै, यहाँ भर्खर हालिराख्नु भएको छ। यहाँ हाम्रो master chef mister Dhanraj sir, यहाँले के के हालिराख्नु भएको छ, कसरी पकाइराख्नु भएको छ भनेर यसो अहिले सोधपुछ गरौँला। यहाँ बिजी हुनुहुन्छ। ल धनराज सर, बताउनुहोस् तपाईँ के के पकाइराख्नु भएको छ, कसरी?
ए मासु पकाइरहेको छु म एकदमै स्पेसल तरिकाले है।
मासुको भेराइटीमा कस्तो कस्तो खाले भेराइटी छ?
मासुमा चाहिँ तपाईँको रोस्ट भएको छ है, अनि त्यसपछि भुटन भएको छ है, त्यसपछि अनि फ्राई मासु छ, त्यसपछि गएर पुलाउ पनि भइरहेछ, अचार छ, त्यसमा सबै छ, लस्सी पनि छ, लस्सी।
एकदम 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 आजको स्पेसलमा उहाँले भनिसक्नु भएको छ कि मासु छ, फ्राई मासु पनि छ, भुटन पनि छ, रोस्ट छ, अनि त्यसपछि गएर उतातिर हाम्रो पुलाउ पनि पाकिरहेको छ। र यतातिर हाम्रो पेय पदार्थ चिसोहरू लिएर आएछन्, पाकिसकेको छ।
सर।
अनि यो पुलाउ, यो पुलाउ हो यहाँ छ। यहाँ खाने
अगाडि एकजना हो, अनि म यसरी माथि है।
अनि यस्तो छ
सबैले चाहिँ खान्न, आउनेहरूलाई मात्रै दिन्छु।
पुलाउवाली, उता मासुवाले, यता पुलाउवाले, यता अचारवाली, यहाँ अचार खानेवाली, यहाँ अचार हाल्ने वाली, अनि त्यसपछि यता रेडबुलवाले,
नमस्कार, म चिसोवाली। नमस्कार, म पुलाउवाली।
नमस्कार, म मासुवाला।
नमस्कार, म अचारवाली। नमस्कार, म पुलाउवाला।
यहाँ नाच्ने कार्यक्रम भइरहेछ। एकदमै एकदमै र यतातिर हाम्रो खानाहरू हाल्दैछौँ हामी रमाउनुलाई यसो खानाको लागि। अहिले हामी ट्याक्क लाएर हामी यहाँ पकाइसकेका छौँ सबै। यो मासु हो, अनि यो हाम्रो पुलाउ, र अनि त्यसपछि हाम्रो यहाँ अचार छ। अचार एउटामा अचार र मासु मात्रै म्याम, पुलाउ नहाल्नु होला। अचार छ अनि यसरी राखिराख्नु भएको छ। र अहिले हामी यहाँ नाचिरहेछौँ रमाउँदै। अनि यतातिर चाहिँ हाम्रो भान्साहरू लगभग सकिसकेको छ, यो गाडी हो, रोपाइमा हुनुहुन्छ राकेशजी। अनि त्यसपछि हामी बाँडपाट भइरहेछ भनौँ न। यहाँ अचार यस्तो छ र यता बाँडिराख्नु भएको छ। अहिले यहाँ अचार मासु होइन, अचार मासु पुलाउ। हामी ल यहाँ म्यामहरू हुनुहुन्छ। ओ कट्टामा के हो नि म्याम त्यो?
यो ब्राउन
प्राउन, ओके, पापड प्राउन। यहाँ मासु र अचार, अनि त्यसपछि हाम्रो अनि ए ओहो, अनि त्यसपछि यहाँ हाम्रो मासु पुलाउ भात ट्याक्क यहाँ राखिराख्नु भएको छ।
यहाँ माथि छ है सन्दा यहाँ पनि छ ल। अचार कमी भयो है।
अनि यहाँ हामी यसो बसेछौँ, एकदमै राम्रो छ। अनि हाम्रो यहाँ सर तपाईँ एक्लै किन हो? तपाईँ यसो
वर्षको भोक लागिरहेको छ सर, मैले त दबाइरहेछन्
दबाउनु पऱ्यो, दबाउनु पऱ्यो, दबाएरै खानु पऱ्यो।
लस्सी, अचार, पराउन पापड सब बजाइरहेछ।
एकदम बजाउनु पऱ्यो, बजाउनु पऱ्यो। हो, अनि यता हाम्रो गाडीमा पनि म्यामहरू हुनुहुन्छ, खाइराख्नु भएको छ यसरी।
गाडीमा खाइरहेको छु सर, दिपेश सरको सहयोगमा।
हजुर हजुर, क्राउन होइन प्राउन, ठिक छ।
पानी पानी प्लिज पानी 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 प्लिज पानी खोलेर है, खोलेर।
ल
हाम्रो मङ्गल दाइले खाँदै हुनुहुन्छ।
यो भात खाउनु रे, खुवाउनु पर्यो। ए खान्न।
ऊ सुरु गर्नु भएको रहेनछ कि यार।
पो गाह्रो छ त यार।
माथि गइरहेछौँ, हल्का भोक छ हेर्ने यसो सिटी सिटी छ।
किन फस्ने आउँछ? केही सिँढी चढाएर जस्तै भयो। एकचोटि उहाँ गएको थियौँ सुनपोखरी।
यहाँ हिँडिरहेछौँ, सिडी सिडी छ पुरै। हामी जाने माथि छ, अझ धेरै टुप्पोमा छ। हामी यस्तरी गइरहेछौँ पुरै ग्रुपमा र पुरा सिडी सिडी छ माथि जाने। एकदमै यात्राहरू एकदम रमाइलो भइरहेछ। अहिले चाहिँ हल्का घाम लागिरहेछ, पसिना आइसक्यो हामी माथि पुग्नलाई। अनि लास्टै थाकिसक्यौँ, अझ आधा पनि हिँडिसकेका छैनौँ र अझ गइरहेछौँ, हिँड्दैछौँ। एकदमै पुगिसकेका छौँ माथिबाटै बाटो गइरहेछौँ। यस्तो छ, सिडी सिडी छ, सरहरू गन्दै गइराख्नु भएको छ। कतिवटा सिडी छ माथि पुग्नलाई। उहाँ देखिन्न भयो अझ हामी जाने ठाउँ, अहिले देखिएला एकछिनमा। र अहिले हामी हिँड्ने क्रममै छौँ। यताबाट हाम्रो सरहरू अझ आइराख्नु भएको छ। अनि यस्तो छ अवस्था, आइराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो। तल अहिले सिडी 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 माथि यता किसिम रमाइलो पो छ। यसो चिसो चिसो लगेर ट्याक्क लाएर गाना गाउँदै गानाको तालमा यसो हिँडिराख्नु भएको छ सरहरू। ल यसो गाना अरू
गयो जान।
ल ल फेरि फेरि फेरि।
ए भोकाउने कोही पनि छैन, हामी हिँड्न कोही पनि सक्दैन। माया कोही पनि छैन।
अहिले हामी गइरहेछौँ।
आइराजा पियारी झम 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 झम।
यसो यतातिर भिड छ, यसो यतातिर भिड छ र भने यतातिरबाट सिधै सिधै
कपुरी भन भन
दिनको रात मर्स्याङ्दी सलल।
स्याबास। पात।
तिमीलाई सम्झन्छु दिनको रात।
मर्स्याङ्दी सलल।
तल स्वाङ्ग जाने टाइपको भिड छ उतातिर। यो हामी अहिले प्युठानमा छौँ। प्युठान नौबहिनी गाउँपालिका वार्ड नम्बर 1। यो चाहिँ पाङदेउराली भन्छ। पाङदेउराली यहाँ मन्दिर छ, त्यसमा गइरहेछौँ र हाम्रो यहाँ यसो जाँदैछौँ। रमाइलो छ बाटोमा, अनि हामी जाँदैछौँ।
भाइ।
यहाँ यसो गीत डोरीहरू चल्दैछ। तिमीलाई सम्झन्छु दिनको रात।
मैले तिमीलाई मायाले बेरी, मायाले बेरी भोग्नकै डर्ने म भन्छौ तिमीले, म त म किन बेरी।
ओहो
एकदमै रमाइलो भइरहेको छ। यतिखेर हामी पाङदेउरालीमा
ल रोशन सरको
ए ढान्चुरी ढान्चुर ढाइचुरी ढान्चुर, मेरो ज्वाइँ मेरो भाइ कसरी गान्छु र। माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्री सलल।
ए दाइ, ए दाइ, हिँड्न सक्दैनौ भने बोकेर लान्छु म, बोकेर लान्छु म, यता हेर्नु यहीँबाट गान्छु म। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्ग्री साला।
ए सिरागु।
खानपिन सकाइसकेपछि, घुमफिर सकिसकेपछि यहाँतिर हामी खाएको फोहोरहरू निस्केको यो फोहोरहरू हामी जलाइरहेको छौँ बिस्तारै। अनि सरसफाइ गरेर हाम्रो फोहोर जति हामी सरसफाइ गरेर यसरी जलाइरहेछौँ बिस्तारै। र यहाँ हाम्रो गाडीहरू छ।
त्यत्तिकै त आउन्न, चढाएर नै हो।
यता पनि लपक्कै, उता पनि।